लगे गरम छ,
छैन त्यस्तो गर्नु।
मैले पानी नहालेको धेरै भन्दा त्यही भएर हल्का भएको होला नि। लालु पाते पनि छ नि त साथीहरू, रिपोर्ट गर्नुपर्ने क्या। अस्ति बाख्राले खाइदिएर ढुट्टो,
यत्रो पटमा त थिएछ अनि।
नभए लालु पाते यति बेला रातै फुलिरहेको हुन्थ्यो है।
ए नि।
मलाई त नदेख्ने रहेछ फर्सीले छलेर
फर्सीले ठग्यो नि त तपाईँले।
अन्डा उम्लिन थाल्यो हाम्रो। नमस्ते, welcome to my YouTube channel साथीहरू। भर्खर स्कुलबाट आइपुगेँ छोरी र म चाहिँ, अनि छोरी पनि लुगा फेरेर बाहिर जानुभएको छ। म पनि भर्खर भर्खर कपडा चेन्ज गरेर अब दिपाली भित्र खाजा बनाउँदैछ कि आज चाहिँ गिलो रोटी खानु पर्छ है भन्दै थियो नि त, अनि त्यही खाने हो आज। ल साथीहरू, अब यसरी नै सधैँ जस्तै हामी आइपुगेका छौँ हजुरको स्क्रिनमा, मोबाइल स्क्रिनमा, कसैको टिभी स्क्रिनमा होइन। अनि हाम्रो भ्लग हेरेर खुसी मान्नुहुने कति साथीहरू हुनुहुन्छ। हाम्रो भ्लग हेरेर चाहिँ जीवनलाई परिवर्तन गर्नुपर्छ भन्ने धारणा भएको कति मान्छेहरू हुनुहुन्छ। हाम्रो जोडीलाई देखेर चाहिँ कति सुन्दर जोडी, तपाईँहरूको इन्टरकास्ट म्यारिज रहेछ भनेर चाहिँ उहाँहरूले कति धेरै कति धेरै प्रशंसा गर्नुभएको छ। कति खुसी लाग्छ होइन म त। अनि त्यसको लागि तपाईँहरूलाई त्यो कमेन्टको निम्ति, कम्प्लिमेन्टको निम्ति धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। यसरी नै साथ सहयोग सपोर्टको अपेक्षा गर्न चाहन्छु है। हामीलाई साथ सहयोग गर्नुहोला। अनि तपाईँको एक एक कमेन्टको प्रतीक्षामा हामी हुनेछौँ। आज पनि हामी तपाईँहरूकै कमेन्टको प्रतीक्षामा एउटा भ्लग बनाउँदैछौँ। आज चाहिँ अब हामी विशेष अब लगभग 4 बजेको छ होइन, 4:15 पनि भइसकेछ। आज चाहिँ हामी यो सामान्य यो विशेष गरेर अब बर्खा लाग्यो नि त, हिजो अस्तिको दिन पानी अलिअलि सुरु भएको छ। पोहोर पनि मैले अलिक अर्किड कुवाई पठाएँ। मैले चाहिँ मेरोमा चाहिँ अर्किड खासै धेरै छैन, यहाँ थोरै छ अर्किडहरू होइन, यहाँ छ थोरै अर्किडहरू मैले राखेको छु, तर राम्रो राम्रो छ क्या यो, थोरै भए पनि कलेक्सन राम्रै छ। अनि यसलाई चाहिँ यहाँनिर एउटा के भयो यो सानो हट जस्तो बनाउने, गार्डन जस्तो बनाउने थियो मेरो, त्यो पनि भ्याइरहेको छुइनँ। पछि चाहिँ एक दुई दिन पछाडि अब साथीहरू पाएछु भनेदेखि त्यो बनाउने हो। अहिले चाहिँ यसलाई अलिकति तलतिर घर मुनतिर अलिकति ओजेलमा पानी नआउने ठाउँमा राखेर चाहिँ, अनि यहाँ चाहिँ अरू फुल व्यवस्थापन गरेर एक दुईवटा फुलहरू अब लोकलै हो तैपनि रोप्ने प्लानमा छु आज चाहिँ होइन। त्यही सम्बन्धीको भिडियोहरू लिएर आएको छु त्यो। अनि अरू अरू बाहिर बाहिर कामहरू पनि हुन्छ होला, जे होस् केही काम सिकको बारेमा नै भिडियो म लिएर आएको छु। यतातिर के के फुलहरू छ मैले त्यो उखेलेर पटमा सार्नु छ नि त। जस्तै यो के यो फुल चाहिँ यसलाई अब यो निलो फुल हो भने त यसलाई नीलकमल भनिन्थ्यो, अब यो रातो फुल चाहिँ यसलाई के कमल भन्ने, अब यो रातो कमल होला। पिङ्क है यो, अब पिङ्क एकदम राम्रो फुल्दो रहेछ नि त होइन साथी। यो अन्त त्यति अब चलेको फुल त होइन, तर यो धेरैवटा पटमा फुल्दाखेरि चाहिँ यो राम्रो देखिँदो रहेछ। त्यस कारणले यो चाहिँ मैले यसो कटिङहरू काटेर फाल्दाखेरि चाहिँ यो फुलिसकेपछि म काट्छु नि त्यसलाई। यो पटमा छ नि, यो दुईवटा पट चाहिँ ठुल्ठुलो भएको छ, त्यसको त्यो मसिनो मसिनो कटिङ यहाँ जोगेछ, जागेछ क्या। पहिला मैले यहाँनिर यो घर जुन बनाएको छु, यो घर बनाउनुभन्दा अगाडि यहाँदेखि उँधो चाहिँ क्या, यहाँदेखि उँधो चाहिँ डिल थियो क्या, ठुलो डिल थियो। अनि त्यो डिल मैले त्यो रोपेको थिएँ त्यही फुल, घर बनाउँदा सबै मासियो होइन। अनि पोहोरको साल फेरि त्यो गाडेको थिएँ, त्यहाँ उम्रेछ र त्यसलाई चाहिँ हामी रिपोर्ट गर्छौँ, पटमा सार्छौँ त्यसलाई, गमलामा ए के अरे प्लास्टिक पटमा सार्छौँ, त्यो गर्छौँ। त्यस पछाडि अलिकति परतिर फर्सीहरू गोड्नु छ। यस्तै यस्तै भिडियोहरू लिएर आएको छौँ, कृपया हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ हामी दिपाले रोटी पोल्दैछ, गिलो रोटी। मैले त खासै यस्तो त खाने थिइनँ, लाइट बाल्यो भने पनि देखिन्छ यहाँनिर त।
नपाल्नु त सबै बिग्रिरहेको छ।
दिपाले बनाउँदैछ, हेर्नुहोस् है साथीहरू, गिलो रोटी कस्तो छ हौ यो, कति गोलो छ है यो बनाएको अरे। तिमीहरूलाई चाहिँ पोलिसकेको यस्तो। खास त म त चिउराहरू के के खान्थेँ, चिउराको चटपटेहरू बनाएर खान्थेँ नि त, तर म चाहिँ पिरो मन पराउने मान्छे, मैले पिरो खानु हुँदैन खासमा। पिरो धेरै खाएर होला कि त्यो पेट पनि फुलिरहेर चाहिँ मैले आज नखाएको। स्कुलबाट दिउँसो चाहिँ आएँ, तर चिया मात्रै खाएँ मैले। अब चाहिँ यो खाने हो। आऊ छोरी, लु छोरी भर्खरै हात खुट्टा धोएर पस्दैछ भित्र। उसको चाहिँ अब खाजासाजा खाएर नास्ता गरेर चाहिँ पढ्ने काम हो नि त नानीको। खै कहाँ छ हौ?
यहाँ रहेछ, उहाँले चाहिँ बसिराख्नु भएको छ हो र। माता तीर्थ आउँछ अरे नि त आज, के ल्याइदियो नानीले गिफ्ट चाहिँ?
गिफ्ट छैन, गिफ्ट त छैन।
ल्याइदिएको छ खानेकुरा? ए खै त आमालाई दिएको कि लु त। अनि घाम डुब्नुभन्दा अगाडि दिनु पऱ्यो नि त। अब लु ल, ह्याप्पी मदर्स डे अरे नि त आज होइन। यहाँ चाहिँ दिपाले रेडी गरिसक्यो ल। यहाँ चाहिँ ह्याप्पी मदर्स डे अरे। खै त देखाउ त के दिन्छ आमालाई, ढोक पो गर्नुपर्छ छोरी ल आज त, जिउ पो गर्नुपर्छ त आमालाई।
Thank you. खै ढोगरी
खै
कसरी खास त खुट्टामा नि हौ।
यो त छोरीले आमालाई ल्याइदिनु भएको अरे। खै
ह्याप्पी मदर्स डेको गिफ्ट है साथीहरू, यी मेरो सानो छोरीले।
ल अब खाजा खान्छ नानीले।
पैसा थिएन अरे नि त उसँग, र पनि यति सम्झेर ल्याइदिएको छ। मलाई बिस्कुट फेरि साह्रो मनपर्छ कि, अनि मलाई बिस्कुट ल्याइदिएको अरे हौ साथीहरू।
आलु हाल्नु है।
छैन खाऊ न, मिठो छ।
लु छोरी खाउँ, आज आलु उसिनेन नि त।
त्यो चिनीको मन परेन भने यहाँ नुनको छ,
ल
नुनको
बाबाको
मैले चाहिँ सुरु गरेँ साथीहरू, म मुला खान्छु पहिला।
जुन मनपर्छ त्यही।
नुन
त्यो म खान्छु, नुनको खाऊ न।
आदि खान्छु नि म।
खाऊ।
ल आऊ यहाँ बस। पाक्यो
त्यस्तो छ नि,
अझै छ? कस्तो भएछ गुलियो?
मैले त खाइसकेको नि,
ठिकै छ।
गुलियो खाइसकेको नि त मैले।
मुलासँग खाउँ न, मुला भनेको चाहिँ पाचक हो नि त,
कस्तो भयो भन्छ?
खाएकै छुइनँ। दामी छ। अचारहरू छैन है?
छैन नि, पिरो खानु हुँदैन।
बिहानको त्यो चिन्डे सक्यो,
सक्यो दुईजनाले, कस्तो सोधेको।
नानीले त मन पराउँथेन नि। मिठो पो हुँदो रहेछ त गिलो रोटी त है,
एक्लाएर बनाइदिएको नि त मैले, नानीलाई आज दिनुहोस् न।
होइन होला।
हो, उनलाई उयोमा सिकाएको मजाले टिकाउँछ है।
ए यसमा चाहिँ किन मिठो भयो भनेको छोरी, यहाँ त चङ्खो रहेछ नि त, दिपाले चाहिँ अन्डा मिक्स गरेको रहेछ नि त। छोरी अन्डा मिक्स गरेको मिठो हुने रहेछ। यो नानीलाई आधी 50% खाउ त, दामी हुँदो रहेछ क्या अन्डा मिक्स गरेको चाहिँ।
त्यही तेलमा पनि कालो हुँदैन रहेछ हौ।
अनि छोरीलाई पनि त्यस्तै बनाइदिनु नि त हौ,
त्यही आधी दिनु बनिँदैछ। यो चाहिँ
बनिँदैछ।
यो गुल्ले चाहिँ फेरि मलाई मनपर्छ नि त।
तिमी खाइदियो त्यो गुलियो,
खान्छ होला आधी। कुन मिठो भयो? के साह्रो हौ सुक्दैनहरू।
नुनिलो मिठो हुँदो रहेछ है। दामी पो भयो त हौ।
यी सेलिसक्यो मेरो चिया पनि।
मेरो चिया हो साथीहरू, अर्ग्यानिक होममेड टी,
मैले चाहिँ रोटी खाइसकेँ नि।
मदर्स डेको बिस्कुट खाँदैछ यहाँ चाहिँ, छोरीद्वारा गिफ्ट आएको अहिले स्कुलबाट। ओके साथीहरू, हामी यो अर्किड तल ओसार्छौँ है। अब बिस्तारै लैजाउँ एक एकवटा, एउटा म ल्याउँछु एउटा तिमी लैजाऊ ल। बिस्तारै तल लानुपर्छ ल। दिपाले एउटा लग्यो, गरौँ छ।
छैन त्यस्तो गर्नु।
मैले पानी नहालेको धेरै भन्दा त्यही भएर हल्का भएको होला नि। आमामा गरौँ भयो। यो चाहिँ एउटा हातमा क्यामेरा हुन्छ साथीहरू, गाह्रो छ काम गर्न। ल्याउ ल एउटा, तर यसलाई राख्नु पो कसरी नि।
ए म आउनुपर्छ।
होस् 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 पर्दैन, म यति त गर्छु होला हौ। यहाँ मुनिपट्टि राखिदिनु पऱ्यो साथीहरू यसलाई चाहिँ नि, किनभने मेरो अर्किड पहिला पनि कुहियो क्या गाना। अनि यसलाई चाहिँ यो यसको मुनिपट्टि राखिदिनु पऱ्यो। अर्किडलाई धेरै पानी नसहँदो रहेछ नि त अर्किडले, त्यही भएर यहाँ राखिदिएको साथीहरू।
ए कस्तो गरम।
फुल धेरै छ, राख्ने ठाउँै छैन हौ मेरो, बाँसको यो बनाउनु पाइएन। अस्ति राखेको राइनो क्रसहरू यहाँ सबै सुकेर, यसको गाना अडिन्छ अरे, तर सुक्यो होला नि, पानी नलाएर मरे जस्तो छ त। हेर्नुपर्छ, यो पनि यस्तोबाट पनि पलाउँछ अरे नि त। हेरौँ न अहिले ल, छोड्नुहोस् बिस्तारै है। ल लैजाउँ, अर्को ल्याउँछु, लास्ट एकपल्ट छ। खोले हो र,
च्यापै टिप्न हालिदिनु।
नखटै हुन्छ है बाख्राहरू। बर्खा लागेपछि चाहिँ
काटेर बोक्छु।
साह्रो धेरै उयो हुने हो, झारपातै धेरै आउने क्या।
को चाहिँ कहाँ हौ? ए
गोर्खे खुकुरी पट त हेर यहाँ।
पैसा मात्रै खेर।
ल
भ्यागुता रहेछ भन्दै
यहाँ चाहिँ भ्यागुता रहेछ, खै हेरौँ। तपाईँ खिच्नु त अब, म डर लाग्छ एकछिन ल। हाम्रो घरमा देखेको भ्यागुता,
भ्यागुतो।
भ्यागुतो।
फर्ममा आउँदैछ।
यो सकुलेनलाई चाहिँ पानी कम्ती हाल्नु पर्दो रहेछ है साथीहरू, मरिहाल्दो रहेछ क्या पानी धेरै भयो भने। अनि यसलाई चाहिँ हजुरलाई थाहा छ कि छैन, फुल्न दिनु हुँदैन, कोपिला लागेपछि चुडाइदिइहाल्नुपर्छ क्या, फुलेपछि यसको फर्मेसन बिग्रिन्छ। त्यही भएर एकदम मजाले यसलाई चाहिँ तपाईँको त्यो कोपिला लाग्न चुडाइहाल्नुपर्छ। यो मेरो डल्फिन हो कि, तर यो बुढो हुँदै गयो कि अब यसलाई कटिङ गरेर नयाँ बनाउनु पर्नेछ। अब हामी फुलको पट भर्छौँ। आऊ ल तल। गौँथली उड्यो आकाशमा। यो चाहिँ जङ्गलको माटो है साथीहरू, जङ्गलको माटो क्या, यसमा पुरा मलहरू छ यस्तो खालको, यसलाई ह्युमस भनिन्छ नि, पुरा पात पतिङ्गर कुहिएको हो क्या यो। लु भरौँ, तिमी त्यो बनाऊ नि त, म भर्छु ल माटो।
अझै फोल्ड गरिदिनु क्या यो माथि।
होइन हुन्छ, अहिले म गरिहाल्छु नि, भर्दै गर्दा त्यो लालु पातीहरू पनि भर्नुपर्छ नि। यो है साथीहरू रोप्दै गरेको चाहिँ यो चाहिँ ठ्याक्कैसँगले निर कमल होइन, यो पिङ्क कमल मनपर्छ मलाई यो फुल।
ए पिङ्क कमल कति छ अब माथि?
त्यही फुल्छ पो त यसले साथीहरू, त्यहाँ फुल्नु आँटेको छ, म हजुरहरूलाई भिडियोमा देखाउँछु नि है। यो हुन त अब त्यति ब्रान्डेड फुल होइन, तर फुल्दा चाहिँ अझै राम्रो। यो
पहिला परबाट लिएको मैले, परै माथि छ नि।
आमालाई दुई झ्याङ राखिदिएको छु।
फोन पनि
लालु पाते पनि छ नि त साथीहरू, रिपोर्ट गर्नुपर्ने क्या, अस्ति बाख्राले खाइदिएर ढुट्टो,
यत्रो पटमा त थिएछ अनि
नभए लालु पाते यति बेला रातै फुलिरहेको हुन्थ्यो है।
हेर्नु
र त त्यही सानो भन्न पो त। अनि कहाँ यसको बिउ राख्दैछौँ है साथीहरू हामी चाहिँ।
यो त उसले दिएको पटै पो होला।
यति बेला यसको चाहिँ राखी छोड्नु पर्दो रहेछ नि त पछि, अनि यसको समय आएपछि छर्यो होइन, धेरै राख्नु पर्दैन, मजाले फुल्छ कि यसले। योपालि चाहिँ अलिक धेरै पट फुलाउने हो। कुनै पनि फुल धेरै धेरै रोप्दा मात्रै राम्रो देखिन्छ नि त, हामी चाहिँ एकपट एकपट रोप्छौँ र राम्रो देखिँदैन कि, वास्तवमा त्यस्तो होइन रहेछ क्या, पुरा पुरा रोप्नु पर्दो रहेछ। र किराले खाइदिइहाल्दो रहेछ साथीहरू यसको चाहिँ दाना चाहिँ एकदम होसियार। अनि यो विशेष यो चाहिँ सेतोमा राम्रो हुन्छ, सेतोको चाहिँ बीज अलिक कम्ती बस्दो रहेछ क्या, अनि जति बसेको छ त्यो पनि किराले खाइदिएर केही छैन नि, त्यो किराले खाइदिएको छ हौ, सकिँदैन नि। ल साथीहरू हामीले पट भरिसक्यौँ होइन, माटो पनि राख्यौँ, फुलको बिरुवा पनि राखिसक्यौँ होइन, सिड्सहरू पछि छर्नलाई। अब चाहिँ यसलाई माथि व्यवस्थापन गर्नुपर्ने दिपाले लाँदैछ, म पनि एउटा पट लगेर जान्छु। त्यस पछाडि हाम्रो अरू कामहरू छ साथी। मैले चक्लेट ल्याइदिएको थिएँ त नानीहरूलाई, आमाले के खाइसक्यो? त्यहाँ सिरानी मुनि पनि छ चक्लेट मैले राखिदिएको नानीलाई।
सोधेको थियो खानु मन लाग्यो,
मेरो आनी बानी भन्ने गीत छ नि, सुनेको छौ बाउ? मलाई दिदीले दिएको। मेरो रुपियाँ यहाँ धुरीमा बसेर कराउँदै साथीहरू,
फुलेकै देखेर लिएको त यो चाहिँ मन पर्यो।
त्यहाँ माथि गोलघरको टुप्पामा। अब हामी चाहिँ यहाँ फुल रोपिसक्यौँ होइन। अनि अब अलिकति यहाँ यो एक खालको बिरुवा छ, देखाउ त। हिजो अस्ति हामीले के त साथीहरू, बहिनीले किनिदिएको, मिर्गबाट ल्याएको भनेर हामीले खायौँ नि, त्यो बिरुवा मैले उमारेको छु यो।
आमा यहाँ हेर्नु न,
अब यो रोप्ने हो, फल्छ कि फल्दैन हेरौँ है साथीहरू।
यहाँ हेर्नु बिउ
एकजना मेरो साथीले कमेन्ट पनि गर्नुभएको थियो यसको यो फलको नाम मैले फेरि पनि बिर्सेछु, समथिङ केही मिठो खालको फलको नाम थियो। त्यहाँ रोपिदिने हो, त्यहाँ खन्ने पो ल्याएनौँ त, उहाँ राखी छोड्नु, अहिले रोप्नुला नि त ल। पहिला यो गोडौँ हामी,
राख्नु अनि मात्रै मिलाउनु,
अनि म त मिलाउने उता कि मिलाएर गोडौँ त ल, उता राख त, अनि खन्ने पनि लिएर आउनु त ल।
मिलाएर गोडौँ हौ हामीलाई देखेको
ल बिहान हेर त्यो घान नलाएर
हामीलाई देखेको।
अँ हो त्यहाँ राखिदियो ल, अहिले त्यहीँ रोपिदिउँ ल। हामी आइपुग्यौँ साथीहरू हाम्रो दैनिकी चलाउने ठाउँमा, मेरो बाख्रा भएको ठाउँमा। अब पहिला यसलाई व्यवस्थापन गर्ने भनेको लगभग 5:30 भइसकिसक्यो है।
अनि त्यति गरेर उहाँ अलिकति फर्सी गोड्नु छ, अनि मात्र हामी घरभित्र प्रवेश गर्छौँ। सबै आज त कति मुनि झारेछ नि हौ यी घाँस त, डाक्लाहरू सबै तान्नुपर्छ है। सिक्कल ल्याइनौ नि?
ल्याएको छु।
ए ल ल यो निकालिहालौँ न त। यो डेली काम गर्नुपर्छ क्या साथीहरू, यस्तो चाहिँ नगरी हुँदैन त, यस्तो छ त समस्या त।
हजुर। हेलो।
ओइलेको थिएन भने त खानु गाह्रो मान्छ पो त, हेर ल। यिनीहरूलाई पुग्छ होला खै, हेरौँ ल कति भएछ यिनीहरूलाई घाँस। यिनीहरूलाई पुग्छ, अब उतापट्टि थपिदियो त।
यता
अँ पुग्छ यिनीहरूलाई त। त्यता पाठाहरूलाई थपिदियो अलिक, पुगेन पाठाहरूलाई त, अलिक लगाइदिनुपर्छ पाठाहरूलाई लगाइदिनु। पाँचवटा छ, यिनीहरू त अगाइँदैन नि। तिनीहरूलाई पुगेको रहेन रहेछ, पल्लोहरूलाई पुग्यो। ल खाऊ मजाले, तिमीहरू त खाएर सुत्ने काम, हाम्रो त काम अझै बाँकी नै छ। ल अब चाहिँ हामी फर्सी गोड्छौँ एकछिन। कस्तो झार आएको छ साथीहरू यहाँ हेर्नुहोस् ल, पानी आएपछि त गाउँघर त गाह्रो हुन्छ त बस्नु। हेर्नु नि झार यहाँ, आमामामा, यहाँ पहिला पल्लोबाट उताबाट उखाल्दै आउनु ल।
छेउको त खाँदैन होला नि,
यो बडीले लान्छु भनेर बित्थामा अस्ति फर्सीलाई सेप भन्यो, त्यहाँबाट उखाल्नु, उल्टो बस्यो नि, उताबाट उखाल्नुपर्छ भित्रपट्टिबाट।
उयो लगाइदिनु खेतमा।
अँ यहीँ मरिहाल्छ नि, ओइलाउँछ। अनि यो किवी बारीको फेदमा छौँ नि साथीहरू, यहाँ चाहिँ कति फुलेको छ है, आमामामा कति हो कति, त्यो साध्यै छैन, छिचिमिरा जस्तो निस्केको छ। हेर्नुहोस् न साथीहरू, दुःख लाग्दो कुरा नि हौ, भालेले फुल दिँदैन।
किवी खान आउनुहोस् है साथीहरू, हाम्रोमा
दिपाले गोड्न थालिसक्यो।
एकदम किवी खान आउनु होला, एकदम सस्तो मूल्यमा दिन्छु म किवी, होइन?
यहाँ फर्सीहरू छन् त यहाँनिर।
बजारमा कति महँगो पर्छ।
बजारको किवी त कति फेरि राम्रो पो हुँदैन त है।
काँचो काँचै बेचेको हुन्छ नि। हामी चाहिँ एकदम बोटमै छिप्पाएर बेच्छौँ नि त किवी।
कति झार आएको यहीँ चाहिँ बासेको हेर नि उखाल्दैछ यहाँनिर। अब एकछिन त उखाल्नु पऱ्यो नि त है, तर नरम छ क्या यो। हिउँदोभरि हामीले यहाँ बाख्रा बाँधेको साथीहरूलाई थाहा छ नि, कति छिटो समय बित्छ।
तर यो मलमा पनि फुलहरू रोप्दा हुन्थ्यो होला त,
हुन्छ तर यहाँ त सेपमा हुँदैन। ए फुल रोप्नु हुँदैन हौ यो बाख्राको मलमा त
फुल रोप्नु पाकेको छ।
हो।
यो त बाख्राको मल पनि होइन, त्यो बाख्राको उयो हो नि, उयो कि घाँस पात उयो कि।
जरिङ्गो पनि रहेछ यहाँ, उखाल्नु हुँदैन,
तर कस्तो हुन्छ यस्तो बोट फल्ने होइन,
औषधि हो नि यो जरिङ्गो त, होइन मुन्टा खान्छ नि यसको यो जरिङ्गो हो नि त यो, यसलाई जरिङ्गो भन्छ नि होइन साथीहरू।
मान्छेले चाहिँ गर्नुहुन्छ कि मलाई चाहिँ झार पाक्दैन।
यो औषधि चाहिँ औषधि नै हो क्या यो। त्यो अस्ति गोड्नु पर्थ्यो नि हौ, बडीले सुँगुरलाई चारो लान्छु भनेर हामीले नगोडी राखिदिएको, ल्याउनु पनि आउनु भएन क्या लास्टमा चाहिँ। यहाँ आफ्नो चाहिँ फर्सी मर्न आँटिसक्यो है। यहाँनिर फर्सी चाहिँ हेर्नु नि साथीहरू, यस्तो छ अनि यसरी गोड्नुपर्छ। मसिनोहरू त उखाल्नु पनि साह्रो रहेछ। कतिको छ त्यता? मलाई त नदेख्ने भइसक्यो फर्सी छरेर।
फर्सीले थप्यो नि त तपाईँले।
के चाम्लो पनि झार त हो। बल्ल फर्सी देखियो नि साथीहरू है, बिचराले वे नै देखेको थिएन क्या। अब यतापट्टि मपट्टि चाहिँ सेप पर्छ, अनि यसको मुन्टा चाहिँ त बाटोपट्टि फर्काइदिन्छौँ कि हामी। सो जान्छ नि है, उता उता जान्छ नि। ती लामो लामो यतिसम्म आइपुगेको थिएछ बिचरा, यो झुडीले गर्दा क्या। यहाँ राखेको छैन तिमीले, उता ल्याउँछु म यसलाई।
यहाँनिर राखिदिन्छु। यो मलै हो नि त। मैले घर तरुल रोपेको थिएँ, कत्रो पलाएछ घर तरुल त। घर तरुल त पलाएछ, तर साथीहरू कत्रो आएछ घर तरुल हेर्नुहोस् नि। मैनै माया लाग्यो मलाई। यहाँ जाऊ तिमी, झोडी भएरै भएन क्या यिनीहरूको। मैले केयरलेसली घर तरुल त पलाउँछ कि पलाउँदैन होला भन्दै थिएँ, पलाएछ। भाँचिन्छ पलाउ, अहिले भाँची गयो भने त फेरि माऱ्यो मलाई, घर मालिकनीले मार्छ नि साथीहरू। सट्टसँग बिस्तारै हल्का पलाउँदै रहेछ, पलाउनु त सबै के के हो यो मसिनहरू पनि आउँदो रहेछ। यो घर तरुल गोड्दैछ नि, यो घर तरुल
पलाएछ, फल्दैन त्यो पल त भएन त्यसलाई यसपालि फल्दैन, तर मैले देखिसकेको
यहाँ र नि खोर्सानी पनि गोडियो है साथीहरू, पुरा झार आएछ क्या यो। पुरानो गाछ खोर्सानी थियो एक दुईवटा, बाख्राले हिउँदोमा टेकेर र टोकेर टेक्ने टोक्ने सबै खत्तम गरिदियो। लगभग 40-50 पट होइन बोरामा रोपेको थिएँ मैले, अब त छैन धेरै। कति होला यहाँ, 15 पट होला।
पनि छैन होला।
त्यो पनि मलसल केही पनि गरिएन, बोराको माटोहरू पनि सबै गइगयो होइन। यो दुईचोटि तिनचोटि टिपाइ पछाडि मर्छ यो बोट। तर बहुत खुवायो क्या यसले, खुवाउनु चाहिँ रोग लागेर भए पनि बिचराले यस्तो सुकेको छ बिचरा। यो अझै कति छ है त्यहाँ। ऊ त्यो चाहिँ मलाई उखालेर राखिदेऊ, ए राखिदेऊ ल। यो चाहिँ यो हातमा देखाउ त।
यो
अँ यो चाहिँ दवा औषधि हो यो चाहिँ फ्याटी लिभरको, नउखाल राखिदेऊ भनेको नि।
किन यो उखालेर राख्नु? ए म चाहिँ उखालेर राखिदेऊ ल भन्नुभयो, अनि झन्डै उखाली पो हालेँ।
ए त्यसो भने मैले
अँ झन्डै उखाली पो दिएँ तपाईँले।
त्यसको चाहिँ चिया खानुपर्छ अरे क्या बनाएर, लिभर जन्डिस हुनेहरूले चाहिँ। यो अहिले यहाँ उम्रेछ र मैले देखेँ साथीहरू, चिनिराख्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु ल नजिक गएर। त्यो बिरुवा चाहिँ नि तपाईँहरूले पनि चिनिराख्नुहोस् है, यो सबैलाई रोग लाग्छ क्या, मलाई मात्रै रोग लाग्ने होइन, हजुर सबै लाग्छ।
कति फलिन्छ हौ यो
यो हेर्नुहोस् त, यो जुन दाना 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 फलेको छ नि, बोट चिन्नुहोस् है। यो चाहिँ एकदम मैले तपाईँहरूलाई एकदम महत्त्वपूर्ण जानकारी दिँदैछु ल, अहिले भेटेँ मैले है।
सिटिसी
यो चाहिँ तपाईँहरूले चिया बनाएर खानु होला उमालेर, यसको रस चाहिँ यो जहाँसुकै उम्रेको हुन्छ।
त कस्तो हुन्छ होला नि?
यहाँ हेर्नुहोस् ल, यस्तो हुन्छ यो होइन। यो चाहिँ मैले खाउँला भन्दा भन्दै हिउँदो लागेर यो बोटहरू सब मरिजान्छ, भेटाइएन। अहिले बर्खामा ठ्याक्कै पलाएछ, अब यो खाने हो डेली, पत्ता उमालेर बिहान बिहान यो खाने म। अब म त अरू बेला पनि चिया अब खासै खाँदिनँ होइन, यस्तो चाहिँ खाने हो।
के खाने
औषधि त म खान्छु जे पनि। दिपाले गर्दैछ, साँझ पऱ्यो। अब त दृश्यहरू पनि हेर्नु न, उजेल पर्दै गयो है, साँझ पऱ्यो नि हौ। फेरि हामी केराको थम्बा ल्याउन, यी केराको बोट हेर्नु साथीहरू।
मैले त ए यहाँ रहेछ नि, यही त
अँ भोलि यहाँ छ नि आधी काट्ने बाँकी नै छ नि। अब यो अस्ति आधी लग्यो, अब यसलाई नै आधी काटेर लाने। लु जाउँ।
प्याज पनि
हजुर प्याज किन
चिया हजुर सब्जी
प्याजको सब्जी खानु
होइन अचार हो,
के भनेको बुझिनँ हौ मैले।
प्याज उखालेर लाने नि,
ए प्याजको पत्ताको अचार
प्याज डल्लै छ नि।
उखाल्नु, एउटा
हजुर उखालिदिनु हुन्छ, अलिक ठुलो हेरेर एउटा उखालिदिनु।
उखाल्नु न त कहाँ छ? प्याज उखाल्नु गएँ साथीहरू, गृहिणीको अर्डर अनुसार है साथीहरू। यो चाहिँ ठुलो उखाल्नु, फलेको त छैन राम्रो, कस्तो उखाल्नु र खै, गाना त लागेको छैन है यस्तो
दाना अलिक लागेको छैन,
गाना लागेको होइन। यो प्याजको पत्ता र एकै ठाउँ पकाउने होइन त, उयो टमाटरसँग होइन। ल मैले उखालेँ नि त, लु जाउँ।
दानै लागेन,
अब पानी आयो, अब लाग्छ है, पानी कम्ती भयो नि त यसलाई।
रोपिदिनुपर्छ नि।
अँ भोलि यसलाई गोडौँला नि, आज अब ढिलो भइगयो, एकचोटि गोडौँ है। म लाग्यो घरतिर, मेरो क्यामेराको ब्याट्रीले पनि बिदा माग्न थालेछ।
साँच्ची बोक्नु भयो प्याज
उहाँ छ ब्याट्री, यहाँ खोले पनि त छ चारो, फेरि आउनु पर्ला जस्तो छ त। लाग्यो साथीहरू, साँझ पऱ्यो नि त।
अहिलेको बिरुवा रोप्नु थियो, बिर्सेछु क्या झन्डै। अहिले त केराको दाम चाहिँ ल्याउनु नभएको बिर्सेको। दिपाले कोदालो ल्याउँदैछ। खै यो के को बिरुवा हो, फल्छ कि फल्दैन त्यतिकै रोपी चाहिँ हेरेको हो। मधेसको बिरुवा हो पक्कै यो। बिस्तारै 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 भएन, घोप्टाउँ न है बिस्तारै। पट काट्दा त हुन्थ्यो नि, घोप्टाउँ न। ल हुन्छ, ल त्यसलाई पहिला फुइजाउ त। ल माटो लगाइदिउँ, हुन्छ। अलिअलि पुरिँदा के हुँदैन धेरै,
यो माटो पाप लाग्छ होला नि त।
के हुँदैन, छोडिदेऊ न। यो सबै त बाँच्दैन नि त, धेरै छ नि त यहाँ। सबै लगाइदियो माटो सुरसार पर्छ।
आउने हो कि मर्ने
दामी भयो त अनि।
हामीलाई थाहा छैन है साथी।
फल्यो भने राम्रै हो, फलेन भने यो अन्दाजमा के हो के हो बिरुवा मलाई थाहा पनि छैन।
मिमीले जे बिउ राखिहाल्नुहुन्छ नि।
हुन्छ पनि त मैले रोपेँ भने त फेरि। उयो त्यो बोकौँ न, उयो बोकौँ न, यो बोक, प्याज बोक नि त, म अरू ल्याउँछु, अरू ल्याउँछु।
हात त यस्तो भयो मेरो त। पट चाहिँ किन ल्याएको होला नि मैले।
तलै राख्नुपर्छ, राम्रो छ पट। त्यो र प्याज लैजाऊ न, म अरू ल्याउँछु। ब्याट्री पनि म ल्याउँछु।
त्यही प्याज त हाम्रो मन्दिरमै छोड्यो, भोलि ल्याउनुपर्छ लाइटर। आज बल्छ होला हौ त्यसले।
साँझ पऱ्यो नि हौ साथीहरू, हामी त यहाँ धनियाँ टिप्दैछौँ। मैले चाहिँ यहाँ सोप टिपिसकेँ। यो चाहिँ सोप होइन, यहाँ हेर्नु न सोपहरू देखिँदैन होला राति है। यो चाहिँ सोप दिपाले यहाँनिर गाजर उखालेछ।
यस्तो पो
खै अर्को मुला पनि देखाइदिउँ न, अर्को एउटा मुला उखालौँ न। लामो गएको छ है, पुग्छ त्यतिले हामीलाई। धुवा ल।
यो बोट खान्छ होला बाख्राले।
बै पत्ता म खान्छु नि अलिअलि। पत्ता र हो त्यो पकाउँदा हुँदैन आज? हुँदैन। ल करेसाबारीबाट लाग्यो अब, साँझ पऱ्यो नि त हौ।
अचार खाने
छोरीले अब धुप लाउने होला हो?
अब बलेको छैन।
ए एकछिनबाट लाउने। लाइटहरू उहाँको बालिदिनु न बाहिरको। हजुर
मुला र गाजर खान्छ।
आज अचार अचार मात्रै खानु नि? ए अघि उयो म अचारै बनाउँछु भन्छ, कति अचार खानु आज साथीहरू, त्यहाँ पनि अचारै बनाउने अरे। ल त्यो चाहिँ त्यो अचार खाउँ कि अर्कोको चाहिँ के खाने त अनि? होइन यो चाहिँ काँचै खाउँ न सलाद। ल अर्को अचार खाउँ न। लु धुवौँ त्यो,
जाडो भयो मलाई, जाडो भयो मलाई साँच्चै रातेको होइन, ज्वरो आउला जस्तो भयो।
ऊ त्यो बोल थापा न, अनि धोइहाल्यो नि त्यो।
मुला पनि यस्तो फल्छ हाम्रो त।
त्यही माटो छिप्पिएको छ, लगाइदिउँ उखाल्नु सबै।
सबै फुलेको त,
अर्कोको चाहिँ बिचको अलिकति झिक्दैन पत्ता ल, छ सातवटा। म पत्ता मनपर्छ नि त काँचो खाने।
फुलेको त रहेछ। कस्तो हेर्नु न कुहिएको हौ, केले खाएको?
होइन छोडिदियो, खाएको होइन, चोट परेको थियो होला कि। अस्ति रहिएको पोहोरको गाजर है साथीहरू, यो चाहिँ रहिएको थियो एउटा है, त्यो हामीले खन्दा हौ उछिटिएको यो है,
हो
वास्तै नगरी फ्याँक्यौँ नि त हामीले।
खतरा गाजर।
सात तिनजनालाई कति चाहिन्छ। प्याज दामी फलै साथीहरू, प्याजको त फलेछ। ल यति चाहिँ सलादको रूपमा आज हामी प्रयोग गर्दैछौँ साथीहरू। यहाँ बल्ल बल्ल किचनमा आइपुग्यो साथीहरू, एउटा भ्लग रेडी भएर रेन्डर हुँदैछ कि। अनि दिपाले के गरेछ भनेर यहाँ छोरीले चाहिँ काटेछ, प्याज काटेछ, के के हो यो मुला किन दुई तिन ठाउँ काटेको? यता पनि छ यता पनि छ त,
त्यो प्लेटमा नमिसाइदिनु अरे,
किन?
डेकोरेसन गरेको।
ए अनि यो चाहिँ अचारको लागि
हजुर।
आलुदम रहेछ एउटा खाइदिउँ ल। अनि दिपाले अन्डा पनि उसिने साथीहरू, आलुदम र अन्डा खाने त आज चाहिँ उसको भेराइटी, अन्डा चाहिँ उसको बेस्ट हो नि त। फेरि एक दर्जन खान्छु भन्छ कि तिनवटा खाएपछि अगाइहाल्छ कि, खानु चाहिँ सक्दैन तर उसको मन चाहिँ त्यस्तो छ। खाना चाहिँ पाकिसकेको, अब यति बनाउनु बाँकी है। गाजर पनि छोरीले यहाँ राखेको छ कि,
त्यसलाई टमाटर र प्याज काट भनेको कसले त्यति काटेर हेर्नु।
जम्मा खानासँग खानु राखेको। उसको त अचार हुन्छ।
अन्डा उम्लिन थाल्यो हाम्रो। रेडी नै खाना?
होइन, अचार पकाउनु छ।
ए अझै छ बाँकी।
हजुर, आफ्नै पकाउनु
टमाटर, धनियाँ, त्यस पछाडि खोर्सानी, प्याजहरूको चाहिँ अचार बन्दैछ साथीहरू।
खोर्सानी।
अचार रेडी हुँदैछ। पुरा पाक्नुपर्छ नि, मिठो हुँदैन ल, पुरा पाक्नुपर्छ क्या यो, अनि मात्रै मिठो हुन्छ।
प्याज।
नभए त प्याज त गुलियो गुलियो पो हुन्छ त, कलिलो प्याज त। सो साथीहरू अब चाहिँ हामी खाना खाने है। यहाँ म पानी सार्छु, दिपाले खाना पस्किँदैछ। म चाहिँ यहाँ पानी सार्दैछु। मै खाने हौ छोरी, अर्को कप चाहिने रहेछ मै खाने अरे आमाले। चाहिँ मैले पानी सारेको है साथीहरू। आज हाम्रो खानामा के के छ भनिदिनु है, भेराइटीहरू
खै केही छैन आज त।
केही छैन आज।
हजुर,
छोरी के खाने, निम्बु खाने कि अचारहरू छ कि हेर्नुहोस् है।
छैन।
छैन, उहाँ छ नि पकाएको अचार। ल यो चाहिँ नानीले डेकोरेसन गरेको, खाइदेऊ न टिपेर। चम्ची ल्याउनुहोस् त चिम्टा। म चाहिँ मुनि छ नि,
त्यस्तै आउँछ होला।
दम तताउनु पर्दैन।
किन होला?
हुन्छ हुन्छ, त्यति कसको भयो। नानी चम्ची हालिदिनु न। मेरो चम्ची कुन चाहिँ हो, लामो होइन? यो चाहिँ हाम्रो प्याज धनियाँ के के को अचार है, के के को बनाएको छ भनिदिनु यहाँ साथीहरूलाई।
प्याज, टमाटर, खोर्सानी, धनियाँ, आफ्नै बारीको प्याज, प्याजको पत्ता।
प्याज टमाटर खोर्सानी धनियाँ अरे साथीहरू। यो चाहिँ यो आफ्नै गार्डनको, किचन गार्डनबाट लिएको है। छोरीले त अचारसँग स्टार्ट त गरिसकिसके। यहाँ सब्जी छ नि त छोरीको, यी पख्नुहोस् है छोरी, यहाँ आउँदैछ तिम्रो बेस्ट सब्जी। नानीले त फ्राइड खान्थ्यो होला है, तर यस्तै राम्रो नि फ्राइड भन्दा होइन, अम्लेट भन्दा त उसिनेकै अन्डा राम्रो होइन हो।
भन्दा रहेछन् बुढापाकाले नुन चाहिँ लगाइदिनुपर्छ होला।
नानी नुन टेस्ट गर्नुहोस् त, भएन भने म लगाइदिन्छु ल। पहिला उ त्यो दमको, आलु दमको। अब चाहिँ लाग्यो होला नुन है। तिमीले थपै नुन? मलाई त पर्दैन,
तपाईँलाई त सब्जी चाख्नु दिनु पनि हुँदैन।
मलाई नुन लगाएको र नलागेको थाहै हुँदैन कि, जस्तो पनि खाने हो नि त पाकेपछि है छोरी।
जाडो भयो।
यसलाई चाहिँ चर्को चाहिन्छ होइन,
मलाई त एकदम ठिकैको खानु।
अचानक लाग्यो लागेन फेरि। पिरो छ कि कसो छ
अचार चाहिँ त्यतिकै खानु, पिरो त्यति भएन होला, एउटा मात्रै लगाइदिएको मैले।
हो, पिरो भएन छोरी?
ठिकै छ।
आमाले पिरो कन्ट्रोल गरेको अरे नि त। मलाई चाहिँ पिरो नखाइ चाहिँ हुँदैन, मैले नै चाहिँ नखानुपर्ने है। मैले सुरु गरेँ साथीहरू। यो चाहिँ हाम्रो आजको एकदम सादा खाना।
सादा खाना खान्छ आज।
त्यहाँ के के परेछ कत्रो मसला आएछ नि त यहाँ।
दाल पनि बिहान छाएको मेथी।
मेथी मसला होइन, मेथी, मेथी परेछ नि त ठुलो। सुरु गरिए साथीहरू। ल यहाँ चाहिँ सुरु गरियो कि अब यो चाहिँ खाने हो। ल सुरु गऱ्यौँ ल साथीहरू हामीले। हजुरहरूले पनि खाना खानु हुँदै होला यति बेलै होइन, लगभग 9:15 भएछ।
छोरी
अनि हामी पनि सुरु गऱ्यौँ, लगभग 9 बजी, हाम्रो 8-9 बजी नै हुन्छ।
ढिलो गर्दा ढिलो हुन्छ।
नानी मुला खानु त, गाजर तिमी टिप गाजर मुला फर्स्ट।
मैले यस्तो खानु पऱ्यो मैले काटेको सलाद यहाँ हेर न।
नानीले मही पनि हालेर खानुभएको, स्वादिष्ट छ खाना, ताजा ताजा फलफुल, मुला गाजर होइन, मुलाको पत्ता पनि छ मेरो त खानुपर्ने।
के हो?
ल साथीहरू, हामीले खाना खाइसक्यौँ। भ्लगबाट अब बिदा माग्ने बेला भएको छ, सुत्ने बेला पनि भयो नि त, 9-10 भयो। अझै हाम्रो चाहिँ भाँडाकुँडा माझ्नै छ। म चाहिँ पर पानी उम्लिरहेको छ, ल्याउँछु। किचनहरू सोर्नु पनि नानीले ओछ्यान मिलाएर आइसक्नु भयो होइन। दिपाले यहाँ के के गर्दैछ। नेक्स्ट भ्लगमा हाम्रो भेट हुनेछ। अब आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हाम्रो भ्लग अत्यन्तै सामान्य हुन्छ, जे गर्छौँ त्यही अपलोड गर्छौँ होइन। त्यस कारणले गर्दा मन पऱ्यो भने कृपया कमेन्ट गर्नुहोला। कोही नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला, हामीलाई माया गर्नुहोला। हामी तिनजना छौँ यहाँनिर। कोही कोही बेला ठुलो छोरीसँगको पनि कुराकानी हुन्छ, त्यति बेला चाहिँ हामी चारजना हुन्छौँ, नत्र भए हामी तिनजना होइन। अब नेक्स्ट इयरदेखि त छोरीले पनि घर छोड्दैछ, क्लास 8 पास गरेपछि होइन। अनि त्यसपछि टाढो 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 हुने रहेछ, हामी दुईजना मात्रै हुन्छौँ होला सायद पछि चाहिँ। त्यति बेला कस्तो हुन्छ त्यो त्यस बेलाकै समयले बताउँछ होइन। निराश भने कहिले पनि हुनु हुँदैन। अहिलेलाई भने हामी बिदा माग्छौँ है त।
Bye bye.
Bye bye.
Matching.